NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा जसपाका उपमहासचिव र खानेपानी तथा सरसफाई मन्त्री प्रदीप यादव हुन्छ। यादवजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले त फड्को मार्नुभयो, पहिला प्रचण्डको नेतृत्व सरकार भयो, त्यसपछि हतार हतार तपाईँ किन पुग्नुभयो केपी शर्मा ओलीको क्याम्पमा, मलाई बताउनुहोस् त, कारण के हो, यसको खुलासा गरिदिनुहोस् आज। ल
होइन, यस्तो छ कि अब गठबन्धन नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन बन्यो र देशमा राष्ट्रिय सहमतिको सरकार बनाउने भन्ने निधो भयो र त्यो निधोको अनुसार हामीलाई केपी ओलीजीबाट निम्ता आयो, त्यसपछि शेरबहादुर देउवाजीबाट पनि निम्ता आयो अनि मात्र हाम्रो पार्टीले निर्णय गरेर औपचारिक रूपमा निर्णय गरेर हामीले प्रचण्डजीको सरकारबाट चाहिँ अब फिर्ता भए र केपीजीको नेतृत्वमा बन्ने सरकारलाई हामी समर्थन गर्ने भन्ने हाम्रो पार्टीले निर्णय गर्यो।
अनि तपाईँको पार्टीले निर्णय गर्यो, तपाईँको पार्टी भनेकै प्रदीप यादव हो, सबैले को भनाइ छ, प्रदीप यादवले जे भने पार्टीमा त्यही हुन्छ। अब तपाईँलाई मन्त्री बन्नु परेको थियो, तपाईँले प्रचण्डलाई धोका दिएर केपी शर्मा ओलीको साथमा जानुभयो तपाईँ रातारात।
हामीले कसैलाई न धोका दिएको छौँ न कसैलाई धोका दिनेवाला छौँ। अर्को कुरा कि यो प्रदीप यादवको पार्टी होइन, जसपा पार्टी हो।
तपाईँले फुटा हो नि त
पार्टीभित्र हामी सबै छौँ।
हो नि त पार्टी फुटाउनको लागि त रातारात।
पार्टी हामी फुटाएको छैन, पार्टीबाट अलग भएको छौँ। पार्टी फुटेको चिज कुनै राम्रो हुँदैन, त्यसैले हामी पार्टीबाट अलग भएको छौँ।
होइन प्रदीपजी, तपाईँले भन्नुभएको थियो प्रचण्डलाई म धोका दिन्न, प्रचण्डको साथ छोड्दिनँ भन्नुभएको तपाईँले मसँगै।
हामीले धोका दिएको छैन नि।
तर सरकार ढल्ने बित्तिकै अथवा सरकार अल्पमत पर्ने बित्तिकै प्रधानमन्त्रीले म विश्वासको मत लिन्छु भन्नुभएको थियो नि त्यतिखेर प्रचण्डले, होइन? अनि तपाईँले एकाएक किन केपी शर्मा ओलीतिर लाग्नुभयो, किन शेरबहादुर देउवातिर लाग्नुभयो? यसको कारण आज खुलस्त पार्नुहोस् त, यसको रहस्य छ नि, के हो भित्री कुरा?
संसद गणितीय हिसाबले चल्छ होइन, त्यसकारण गणितीय हिसाबमा दुई ठुला दल हेभी वेटवाला यो पार्टी एक भएपछि गणितीय हिसाबले क्लियर देखाइदियो होइन। अनि हाम्रो जसपाको 7वटा भोट र त्यो पनि हामीलाई केपी ओलीजी पनि धेरै विश्वास गर्नुभएको थियो र विश्वास गर्नुभएको हुनाले उहाँको चाहिँ आग्रहमा हाम्रो पार्टी स्वीकार गर्यो र हामीले निर्णय गरेर नै हामीले यो गठबन्धनलाई सघाउने भनिकन निर्णय गरेर नै अगाडि बढे।
होइन, तपाईँहरूले सघाउनु भयो, तर तपाईँहरू छ नि सरकारमा बसिरहनु भएको थियो नि त त्यतिखेर, तत्कालीन
सरकारमा नेकपा एमाले पनि थियो नि त, सरकारमा नेकपा एमाले थिएन,
मन्त्री हो नि त होइन? एमाले त पहिल्यै बाहिर थियो
होइन? दुई दिनपछि त हामी बाहिर आए, दुई दिनपछि हामी बाहिर आए।
तर पहिल्यै बाहिर थियो नि त एमाले, तपाईँहरूभन्दा पहिल्यै एमाले त विश्वासको मत फिर्ता लिएको थियो, विश्वास फिर्ता लिएको थियो, मन्त्री
विश्वास मत फिर्ता लिएको दुई दिनपछि त हामी पनि फिर्ता लिए नि त, हामी पनि फिर्ता लिए, हामी पनि राजीनामा दिए। हामी कुन 28 गतेसम्म बसिराखे, त्यो बसेन नि त, तुरन्तै गरेन नि हामी त। एमालेको निर्णयपछि हाम्रो निर्णय आएको हो।
अनि तपाईँले छ नि किन निर्णय परिवर्तन गरेको? सत्तामा बसिरहने, मन्त्री पनि बन्ने अनि फेरि अर्कोतिर मन्त्री बन्न पाउँछ भनेर तपाईँहरू किन राजनीतिमा इमान्दारिता नैतिकता देखाउनु भएन?
त्यो होइन। सबभन्दा पहिला के भने तपाईँ हामी सबलाई अवगत नै छ कि जनतामा निराशा छ, उत्साह छैन र जनताको निराशा अन्त गर्नुको लागि उत्साह ल्याउनको निमित्त नेकपा एमालेका अध्यक्ष श्रद्धेय सम्मानीय प्रधानमन्त्री केपी ओलीजीको नेतृत्वमा जुन सरकार बनिरहेको थियो, हेभी वेटको सरकार, डबल इन्जिनको सरकार, जुन शेरबहादुर देउवाजी र उहाँको दुइटै मिलेर जुन सरकार बनिरहेको थियो, त्यो देशको निराशा हटाउनको निमित्त, जनताको निराशा हटाउनको निमित्त, उत्साह ल्याउनको निमित्त, अर्थतन्त्रमा फड्को मार्नको निमित्त जुन प्रकारले उहाँले एउटा एउटा एकता गर्नुभयो, खास गरेर सरकार चलाउनुको निमित्त। त्यसैमा सहयोगीको रूपमा भूमिकामा हामी रहेर नै देशको एउटा अब देशको एउटा निकास दिउँ, अर्थतन्त्रमा जुन एउटा बादल मडाएको छ त्यसलाई चाहिँ अन्त गरौँ र जनताको चाहिँ उत्साह छ त्यो ल्याउँ, निराशा चाहिँ त्यो अन्त गरौँ, आशामा परिणत गरौँ, त्यसको लागि हामी सरकारमा गएको हौँ।
है, तपाईँहरू सरकारमा जानुभयो, तर मेरो प्रश्न मन्त्रीजी तपाईँलाई के हो भन्दाखेरि अहिलेको अवस्थामा छ नि, अब तपाईँहरू त पहिला पनि सरकारमा हुनुहुन्थ्यो होइन, प्रचण्ड त्यो सरकारमा तपाईँ मन्त्री हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, तपाईँले महत्त्वपूर्ण मन्त्रालय पाउनु भएको थियो। तर सरकार अल्पमतमा पर्यो, काङ्ग्रेस एमाले मिले रातारात केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने शेरबहादुर देउवाको निर्णय बाहिर आइसकेपछि तपाईँ 81 बालकोट पुग्नुभयो र तपाईँले केपी शर्मा ओलीलाई भेटेर भन्नुभयो लौ न मलाई पनि सरकारमा लिएर जानु पर्यो, मलाई पनि साथ दिनु पर्यो भनेर तपाईँले उल्टो चाकडी गर्नुभयो भन्ने कुरा बाहिर आएको छ।
तपाईँ हेर्न जानुभएको थियो, त्यहाँ साक्षी हुनुहुन्थ्यो, त्यहाँ बसेर हेरिराख्नु भएको थियो तपाईँ।
वास्तविकता के होइन, बाहिर चर्चा भएको छ,
हामी गएको छैन, हामी गएको होइन, हामी गएको होइन, हाम्रो टेलिफोन वार्ता मात्र भएको हो, हामी गएको होइन।
तपाईँहरू गएको होइन भने अशोक राई र प्रदीप यादव गएको होइन।
उहाँको फोन आएको थियो, हाम्रो अशोकजीलाई, हाम्रो पार्टीको अध्यक्ष अशोक राईजीलाई फोन आएको थियो केपी ओलीजीको, अनि उहाँले आग्रह गर्नुभयो। त्यसपछि हाम्रो पार्टीको बैठक बस्यो। पार्टीको बैठक बसेर हामीले समग्र देशको स्थितिको बारेमा, परिस्थितिको बारेमा आकलन गरेर हामी सबै परिस्थितिको बारेमा आकलन गरे कि देश कुन हिसाबमा गइरहेको छ, देशका जनता निराश छन्, उत्साह छैन। अनि उत्साह ल्याउनको निमित्त केपी ओलीजीको नेतृत्वमा जब सरकार बनिरहेको छ, त्यो पनि हेभी वेटको सरकार, डबल इन्जिनको सरकार, त्यसमा सहयोग गर्नको निमित्त हामीले हाम्रो पार्टीले निर्णय गरेको हो र हामी निर्णय गरेर नै यो सरकारले सघाउनको निमित्त र देशलाई एउटा निकास दिनेको निमित्त, उत्साह ल्याउनको निमित्त, जनताको निराशा हटाउनको निमित्त हामीले यो सरकारमा गएका हौँ।
मधेसमा छ नि एउटा कहावत छ, प्रदीप यादव जहाँ त्यहाँ सरकार, त्यही हो।
अनि यो गलत कुरा हो तपाईँको, यो तपाईँको गलत। मैले सरकारमा गएको कति दिन भयो, कति दिन भयो, कति दिन भयो होला? 2 महिना 5 दिन भयो होला, 2 महिना 5 दिन भयो होला। 54 दिन प्रचण्डजीको सरकारमा म रहेँ होइन, र यो 31 गते यसमा शपथ लिएँ हामीले। कति दिन भयो त, जोड्नु त हिसाब। अनि भन्नुहुन्छ कि हामी सत्ताको लागि जाने, जो सत्ताको लागि जान्छ त्यसलाई सोध्नुहोस् न, यो क्वेसन मलाई नै सोध्नुहोस्। जो सत्ताको लागि सत्ता बिना रहन सक्दैन उसलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्। जो सत्ता बिना 1 मिनट रहन सक्दैन, सत्ताको वरिपरि घुमिरहन्छ, देतो राम दिलालो राम देनेवाला है भगवान् भन्नेहरूलाई गएर सोध्नुहोस्, हामीलाई नसोध्नुहोस्।
तर उपेन्द्र यादवको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा पार्टी फुटाउनु भयो प्रदीप यादवले होइन, सत्तामा रहनको लागि प्रचण्डलाई बलियो बनाउनको लागि, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
हुन एउटा कुरा के छ भने निश्चित रूपमा एउटा कुरा के बुझ्नुपर्छ भने हामीले पार्टी पहिला पनि फुटाएको होइन। उपेन्द्रजीको एकल निर्णय, तानाशाही प्रवृत्ति, प्राइभेट लिमिटेड कम्पनी चलाएको हुनाले हामी पार्टीबाट अलग भएका छौँ। पार्टी फुटाएको छैन, फुटेको चिज ठिक हुँदैन, त्यसैले हामी अलग भएका हौँ। उहाँसित विचार मिलेन, अलग भए। उहाँले प्राइभेट लिमिटेड कम्पनी चलाइराख्नु भएको थियो, यो कम्पनी थिएन, पार्टी थियो नि त। अहिले पनि प्राइभेट लिमिटेड कम्पनी नै चलिरहेको छ, अहिले पनि अवस्था त्यही छ। अब अहिले म निस्किसकेँ, के कुरा गरौँ होइन। त्यस कारणले गर्दा हामीले त्यो बेला उहाँको चाहिँ ह्याङ्कवादी निर्णय, प्राइभेट लिमिटेड कम्पनी होइन, स्वेच्छाचारी विचारको कारणले गर्दा हामीले अलग भएका हौँ। र त्यो बेलाको सरकारलाई अस्तित्व भनौँ न, एउटा हामी गएपछि त्यो सरकारको अस्तित्व हुन्छ होइन, त्यसको लागि हामी गएको हौँ।
तर प्रचण्डले भन्नुभयो नि त त्यतिखेर मैले फुटाएको जसपा प्रदीप यादवलाई प्रयोग गरेर, उहाँले त खुलम खुला भन्नुभयो नि त
अनि यो गलत कुरा उहाँ भन्न सक्नुहुन्न होइन, उहाँले भन्न सक्नुहुन्न यस्तो कुरा, म सुनेको पनि छैन, उहाँले भन्न पनि सक्नुहुन्न, किनकि उहाँ न उहाँको यसमा दोष छ, न यसमा केपीजीको दोष छ।
सिन्धुलीमा कार्यकर्तालाई सम्बोधन गर्दा।
यसमा हामीले
केपी शर्मा ओलीले प्रचण्ड त्यतिखेर तपाईँको पार्टी फुटा होइन,
होइन, उहाँले फुटाउनु भएको होइन, होइन होइन होइन, म भन्छु नि होइन, उहाँहरूको कुनै रोल छैन।
बहुमत पुर्याउनुको लागि तपाईँलाई त एकाको रूपमा प्रयोग गरे हो नि त,
हामी यसमुत आफै अलग भएका हौँ उपेन्द्रजीसित।
कसैको इसारा बिना तपाईँले पार्टी फुटाउनु भयो होला?
अनि कुनैको इसारा छैन, कुनैको इसारा छैन,
तपाईँ जस्तो चतुर नेताले कसैको इन्ट्रेस्ट बिना पार्टी फुटाउनु भयो होला?
हाम्रो दम छैन, हाम्रो दम छैन। जब चित्त बुझ्दैन भने अलग हुने दम छैन। तपाईँसित चित्त बुझेन भने अलग भयो हामीले, किनकि त्यो दास प्रवृत्तिमा हामी रहन सक्दैन, गुलाम बनेर रहन सक्दैन, बन्धुवा मजदुर बनेर रहन सक्दैन। कति दिनसम्म बन्धुवा मजदुर रहने? बाहिर गएर टिभीमा मिडियामा ठुलो ठुलो कुरा गर्ने उपेनजीले, अनि भित्र गएर तनासाई गर्ने, बनुवा मजदुर बनाउने, सांसदलाई हेप्ने, नेतालाई हेप्ने, कार्यकर्तालाई हेप्ने,
होइन, तपाईँको सफलता भनेको सत्तामा रहनको लागि जस्तो सुकै छ नि हत्कण्डा पनि अपनाउन सक्ने नेता तपाईँ,
होइन गलत कुरा हो तपाईँको। तपाईँ आफ्नो एकदम गलत कुरा मैले भने नि, त्यसको लागि होइन, त्यसको लागि होइन।
त्यो किसिमको अभूतपूर्ण क्षमता छ। गजबको व्यक्ति क्या तपाईँ।
उपेन्द्रजीसित विचार मिलेन, उहाँसित विचार मिलेन, हामी अलग भए।
राजनीतिमा तपाईँसँग सबै किसिमको छ नि कला छ क्या,
अब मधेसको, पहाडको, हिमालको, मधेसी लगायत, जनजाति लगायत र पिछडिएको वर्ग लगायत सबैको अधिकारको निमित्त हामी अगाडि बढ्छौँ। सत्ताको लागि उपेन्द्रजी मरिराख्नु भएको थियो, सत्ता बिना उहाँ बस्ने स्थिति थिएन, किनकि सत्ता नपाएको हुनाले तपाईँलाई थाहा छ, देशलाई थाहा छ कि उहाँले एउटा सांसदलाई राजीनामा दिलाएर आफू त्यो सिटमा चुनाव जितेर त्यो पनि टिक्रम लगाएर प्रचण्डजीलाई, कङ्ग्रेसका शेरबहादुर देउपाजीलाई, माधव नेपालजीलाई, लोसपाका मोहन ठाकुरजीलाई सबलाई ठगेर, सबलाई एकदम चकमा दिएर भनौँ न, आँखमा छारो हानेर उहाँले चुनाव जित्नुभयो। के को लागि? मन्त्री बन्नुको लागि। आएर मन्त्री बनिहाल्नुभयो, स्वास्थ्य मन्त्री 2 महिनाको।
तर तपाईँ ती पुग्नुभयो, उपेन्द्रजीलाई हटाउने तपाईँ सफल हुनुभयो।
त्यसपछि तब के गर्ने भने उहाँले चाहिँ सत्ताको लागि राख्ने, उहाँले हामी राखिराख्ने, उहाँले राजनीति गर्नु, हामी पनि राजनीति गरे, राजनीतिक हो, उहाँ पनि राजनीति गर्नुभयो, हामी पनि गरे राजनीति।
होइन, 7 सिटको मान्छे तपाईँ होइन, आज पार्लियामेन्ट सुन्नुहोस् न,
जो मान्छे हारिसकेछ, जनताले चाहिँ नकारिसकेछ, 5 साल बर्दाश्त हुन सकेन, 5 साल वेट गर्न चाहिँ सक्नुहुन्थ्यो नि त, तर सक्नु भएन। उहाँले त बिना सत्ताको रहन सक्ने स्थिति थिएन उहाँको। जस्तो माछा पानी बिना रहन सक्दैन, उहाँ पनि सत्ता बिना रहन सक्नुहुन्न। त्यसैले एकजना सोझो व्यक्तिलाई रिजाइन गराएर आफू सांसद हुनुभयो, आएर स्वास्थ्य मन्त्री खानुभयो। त्यो उहाँमा लागु हुन्छ, हामीमा लागु हुँदैन।
त रामसहाय प्रसाद यादवले भने त राष्ट्रपति होइन उपराष्ट्रपति बनाइदिनु भयो नि त, राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय यादव।
उहाँले बनाउनु भएन नि, उहाँले बनाउनु भएन, उहाँले बनाउनु भएन। यो प्रचण्डजीको then हो र शेरबहादुर देउपाजीको then हो कि आज सामान्य उपराष्ट्रपति रामशाह यादवजी बन्नुभएछ। उहाँको then होइन, उहाँ कुनो then होइन।
त्यसमा प्रदीपजी, अब तपाईँसँग छ नि सत्ताको चाबी पनि छैन अहिले, किनभने दुई तिहाई मतको सरकार हो यो, काङ्ग्रेस र एमाले मिल्दाखेरि पूर्ण बहुमत छ। अब तपाईँले दुईवटा मन्त्रालय कसरी पाउनुभयो क्या 7 सिटको पार्टीले? जनता जान्न चाहन्छ, खुलासा गर्नुहोस् ल, कसरी?
अब कसरी पाए? अब हामीले 7वटा सिट थियो, 4वटा सिटको लोसपालाई एउटा सिट पायो, अनि 7वटा सिटलाई दुईवटा नपाउने न्यायचित निर्णय गर्यो गठबन्धनले। शेरबहादुरजी र केपी ओलीजीले न्यायचित निर्णय गर्नुभयो।
लोकसभाले एउटा पाए, तर जसपाले दुईटा कसरी पाए क्या?
भनौँ होइन, न्यायचित निर्णय केपी ओलीजी गर्नुभएको छ।
प्रदीप यादवले
किनकि 7 सिटको हाम्रो पार्टी, 4 सिटको लोसपालाई 1 सिट, 7 सिटको जसपालाई 2 सिट, दुईवटा मधेसवादी दल यो सरकारमा गयो भने राम्रो भयो।
होइन, सीके राउतको पार्टीले एउटा पनि पाएन,
अनि सीके राउतजी आफै माग्नु भएन, म होइन, उहाँले मध्य प्रदेशको नेतृत्व गर्ने, सीके राउतजी मध्य प्रदेशको नेतृत्व गर्ने, उहाँले आफै माग्नु भएन।
जनमत पार्टी सत्तामा छैन, मध्य प्रदेशको सरकारको नेतृत्व गरिरहेको छ, मुख्यमन्त्री पाइरहेछ।
हामीसित व्यक्तिगत कुरा गर्दा तपाईँ जानुहुन्छ भने म त जाँदैन सरकारमा, यहाँ म समर्थन गर्छु, प्रदेशको नेतृत्व हाम्रो साथीहरू गर्नुहुन्छ, म उपेन्द्रजी जस्तो मरिहत्या गर्ने होइन मन्त्रीको लागि, सीके राउतजी भन्नुभएको थियो हामीलाई, र उहाँले त्यो गरेर पनि देखाउनु भयो। मोहनजी पनि कहिले जानु भएन नि।
अनि उपेन्द्र यादवलाई सरकारमा ल्याउनुबाट तपाईँले किन रोक्नुभयो त?
होइन, अब यस्तो छ कि कचौरा लिएर भिख मागेर चाहिँ पाउँदैन नि, हमेसा हमेसा ठगेर मिल्दैन नि। यसपालि त उहाँले सरकारमा जानुलाई एकदम कचौरा लिएर जस्तो देदो राम दिलादो राम देनेवाला है भगवान् जस्तो भिख माग्दै हिँड्छ, मन्त्रीको लागि भिख माग्दै हिँडिराख्नु भएको थियो, घर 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 घर। त हामीलाई थाहा हुँदैन, तर हमेसा उहाँको चतुराई र उहाँको चिटिङ अहिले राज्यमा शक्तिमा रहेका नेताहरू बुझिसकेछ।
कोही पनि मान्छे मन्त्री बनेर उपेन्द्र यादवको पार्टी जसपाको सरकारमा जान पाएन, तपाईँले रोक्नुभयो।
कुन चतुराई र कस्तो चिटिङ गर्ने नेता हो भने अहिले सब बुझिसकेछन्। ठगको एउटा सीमा हुन्छ, ठग्नेको एउटा सीमा हुन्छ, एउटा दायरा हुन्छ, त्यो दायरा अब समाप्त भयो। धेरै दिन चल्दैन कि, एक दिन एक दिन पापको घडा भर्छ र फुट्छ, त्यही भयो आज।
त्यसमा जनमत पार्टी पनि अब सरकारमा आउँदैन।
त्यो सरकारमै छ।
होइन, मन्त्री त नबन्ने भयो नि त जनमत पार्टीबाट।
उहाँले चाहनु भएन, चाहनु भएन, म तपाईँले भने नि, म खुलासा गरेँ
सीके राउत मन्त्री बन्न चाहनु भएन, नारी उन्नति पार्टीलाई किन ल्याउनु भएन त?
कसलाई।
रेशम चौधरीको पार्टीलाई।
अब त्यो कुरा मलाई थाहा छैन, तर मलाई जहाँसम्म सूचना छ कि उहाँलाई चाहिँ निम्ता थियो, तर राज्यमन्त्रीको थियो, उहाँले फुल मन्त्री माग्नु भएको थियो, जहाँसम्म मलाई सूचना छ। अब यो सूचना कति जायज हो कति सही हो, म त त्यहाँ थिएन त्यो बैठकमा, तर मलाई यसो अनौपचारिक कुरा गर्दा उहाँहरूको सांसदसित उहाँहरूले भन्नुभयो कि राज्यमन्त्री दिइराख्नु भएको थियो, हामीले फुल मन्त्री मागेको, यति नै कुरा हो।
राज्य मन्त्रीमा चाहिँ नजाने भनेर भने होइन रेशम चौधरीहरूले, उनीहरूको भनाइ।
सायद उहाँहरूको भनाइ, अब यो गठबन्धनको कुरा होइन, उहाँहरू
तर राज्यमन्त्री अझै पनि तिनवटा राख्न पाउँछ।
त्यही त अब अहिले त बाँकी नै छ नि त, त्यही केही न केही कुरा चलिरहेको होला, अहिले बाँकी नै छ। त्यसैले हेरौँ,
तपाईँ आज छ नि नढाँटिकन भन्नुहोस् त, सत्य कुरा बोल्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस् त, यो देशको तपाईँ मन्त्री, एउटा पार्टीको प्रभावशाली शक्तिशाली नेता तपाईँ, तपाईँको पार्टी जसपा एमालेसँग एकीकरण गर्दैछ, मिल्दैछ, तपाईँहरू विलय हुँदै हुनुहुन्छ
तपाईँ त उपेन्द्रजीको भाषा बोल्दै हुनुहुन्छ, तपाईँ त उपेन्द्रजी पढाएर पठाउनु भयो क्या यहाँलाई?
होइन? केपी शर्मा ओली र तपाईँहरूको बिचमा सम्झौता भएको छ अरे, अशोक राई र केपी शर्मा ओलीको बिचमा
तपाईँलाई उपेन्द्रजी चाहिँ मनोहर पथी पढाएर पठाउनु भयो, पक्कै तपाईँले मनोहर पथी पढाउनु भएछ उपेन्द्रजी।
होइन?
त्यो मनोहर पथी पढेर तपाईँ उहाँको भाषामा उहाँ के गर्नुहुन्छ, 5जना लबडालाई बसाएर त्यस्तै पढाउनुहुन्छ। हाम्रो पार्टी जसपा विलय हुँदैन, नेकपा एमालेमा विलय हुँदैन।
एमाले विलय हुँदैन। केपी शर्मा ओलीको रणनीति छ तपाईँहरूलाई विलय गराएर एमालेलाई सबभन्दा ठुलो पार्टी बनाउने।
हाम्रो होइन, त्यो तपाईँ त्यही त यो उपेन्द्रजीको भाषा हो। केपीजी यस्तो कहिले कुरा गर्नु भएन। हामी पटक पटक भेटे, तपाईँ आफ्नो पार्टी बनाउनुहोस्, राम्रोसित गर्नुहोस्, हाम्रो शुभकामना छ, तपाईँले पार्टी निर्माण गर्नुभएछ भने तपाईँहरू खट्नुहोस्, मेहनत गर्नुहोस् भनिकन लोकतन्त्रमा पार्टी भएको राम्रो हो भनिकन उहाँ सुझाव दिनुहुन्छ। कहिले पनि भन्नु भएन कि तपाईँ नेकपा एमालेमा आउनुहोस्। तर त्यो मनोहर पथी पढाउने उपेन्द्रजीले चारैतिर मनोहर पथी पढाएर कुप्रचार गर्नुहुन्छ, त्यो कुप्रचार गरेर हाम्रो मनोबल घट्दैन,
त्यसो तपाईँहरू एमालेमा जानुहुन्न
जाने कुरै छैन। न उहाँले हामीले भन्नुभएछ केपीजीले,
होइन? भविष्यमा नि एमाले र जसपाको बिच एकता हुन सक्दैन, पार्टी एकता असम्भव त हुँदैन नि त राजनीतिमा त।
हेर्नु यस्तो छ कि यस्तो छ, राजनीतिकमा कुनै चिज असम्भव हुँदैन, त्यो अलग कुरा हो, हुँदैन। हिजोको दिनमा जब उपेन्द्रजी कमजोर भयो, धरातलमा पुग्न लाग्यो, जहाज डुब्न लाग्यो उपेन्द्रजीको, त नेकपा एमालेको चाहिँ पुच्च समातेर निस्केन चुनावमा। यही चुनावमा 2079 को चुनावको कुरा गर्छु, त्यो चुनावमा उपेन्द्रजी नेकपा एमालेसित गठबन्धन गरेर लड्नु भएन, त भोलिको हाम्रो पनि गठबन्धन हुनसक्छ, कार्य एकता हुनसक्छ, पार्टी एकता गर्ने कुरा गरेन मैले, कार्य एकता हुनसक्छ, चुनावी एकता हुनसक्छ।
पार्टी एकता पनि हुन सक्छ, मन मिल्दै गयो भने होइन। जसपा र एमालेको बिच एकता हुनै सक्दैन त, ठोक्का गर्नुहोस् ल, हुनै सक्दैन।
म यहाँ होइन नि, त्यस्तो कुरै छैन नि, हामी त
प्रदीपजी, जनतालाई भन्नु पर्यो क्या तपाईँले,
होइन, म भन्छु नि एकीकरण हुनै सक्दैन, हुनै सक्दैन।
एकीकरण हुनै सक्दैन।
कार्य एकता हुनसक्छ, चुनावी एकता हुनसक्छ, सहकार्य हुनसक्छ, तर पार्टी एकता हुन सक्दैन।
त्यसमा तपाईँहरू एमालेमा प्रवेश पनि गर्नुहुन्न
यो कुरामा तपाईँले क्लियर भने, तपाईँ उपेन्द्रजीको भाषा नबोलिदिनु हो,
होइन? तपाईँहरू 7जना सांसद हुनुहुन्छ होइन जसपाको, 7जना सांसद एमालेमा जान सक्दैन।
जाने कुरै छैन। हामी पार्टी आफ्नो बनाएको छु, कसैमा विलय हुनेको लागि होइन, पार्टी निर्माण गर्नको लागि बनाएको छु र पार्टी निर्माण गरेर हामी देखाउँछु, जनताको बिचमा हामी जान्छौँ। मुद्दा क्लियर हुन दिनुहोस्, मुद्दाको लागि वेटमा छु। भाद्र 13 गते हाम्रो मुद्दाको फैसला छ, त्यसपछि हामी
भाद्र 13 गते तपाईँहरूको पक्षमा निर्णय भएन भने के गर्नुहुन्छ?
हेर्नुहोस् न, अब यो कुनै निर्णय त कानुन सम्बद्ध हुन्छ नि त, कानुनभन्दा बाहिर न तपाईँ न म, जे निर्णय हुन्छ कानुन सम्बद्ध हुन्छ। वेट त गर्नुहोस्, वेट गर्नुहोस्, त्यसपछि जनतामा जान्छौँ हामी, जनतामा गएर पार्टीको सङ्गठन निर्माण गर्छौँ। अहिले पनि हामी गइ नै रहेको छौँ।
होइन, बाहिर चर्चा छ, तपाईँले कसरी हेर्नु भएको छ राष्ट्रिय राजनीतिमा? अब एमालेलाई सबभन्दा ठुलो पार्टी बनाउने केपी शर्मा ओलीको तयारी छ, त्यसमा तपाईँहरूसँग भएको 7जना सांसद एमालेमा प्रवेश गर्ने, अनि नेपाल कम्युनिस्ट पार्टी यसका छ नि एकीकृत समाजवादीका 5जना सांसद केपी शर्मा ओलीको पार्टीमा एमालेमा जाने, 12जना एकैचोटि, र कङ्ग्रेसभन्दा एमाले ठुलो पार्टी बनाउने।
त्यो सबै सूचना तपाईँले हुन्छ है, सब सूचना तपाईँले छ है। जति झगडा लगाउनु छ, लफडा लगाउनु छ, खालि तपाईँ नै लगाउनुहुन्छ होइन। जति झगडा लगाउने काम तपाईँ नै गर्नुहुन्छ। तपाईँ यो खेल के गर्नुभयो कि शेरबहादुर देउपाजी, नेकपा एमालेका अध्यक्ष अहिलेका सामान्य प्रधानमन्त्री केपीजी र उहाँ लडिहाल्नुहोस्, तपाईँले त्यो खोज्नुभएको। अहिले देश निर्माण गर्नु छ। हेर्नुहोस् है, देशको जनता उत्साह छैन, उत्साह ल्याउनु छ, त्यसमा काम गर्नु तपाईँ, त्यसमा सहयोग गर्नु छ सरकारले।
होइन, एमाले ठुलो पार्टी बनाउनु तपाईँलाई के आपत्ति?
तपाईँ
तपाईँलाई थाहा छ यो सरकारलाई सबभन्दा बढी खबरदारी गर्ने त मै हुँ। अब खबरदारी तपाईँहरूलाई राम्रो काम गर्यो भने प्रशंसा,
खबरदारी होइन, अहिले तपाईँले सपोर्ट गर्नु सरकारलाई, खबरदारी गर्ने समय आएको छैन। भर्खर जन्मेको सरकारलाई खबरदारी गर्ने होइन, उसले बालिग हुन दिनुहोस् है। अहिले बालिका भएको छैन, भर्खर जन्मेको सरकारलाई खबरदारी सुरु गर्नुहुन्छ भने तपाईँको आवाज, तपाईँको हल्लाले नै डिस्टर्ब हुन्छ। डिस्टर्ब नगरिदिनुहोस्, सरकारलाई अलिक समय दिनुहोस्।
होइन, सरकारले राम्रो काम गर्नुपर्छ, जनताको मन जित्नुपर्छ, डेलिभरी दिनुपर्छ, भ्रष्टाचार अन्त्य र सुशासन गर्नु पर्यो।
केपी ओलीजीको सरकार राम्रो काम गर्छ।
देशमा आएन सुशासन।
तपाईँ एउटा कुरा विश्वास गर्नुहोस्, जब जब केपी ओलीजीको सरकार आएछ तब तब देशमा राम्रै भएछ, राम्रै भएछ। त्यसकारण जुन उत्साह जनताको हराएको थियो, जुन जनताको निराशा हराएको थियो, त्यो आशा केपीजी ल्याउनुहुन्छ, त्यो निराशाको अन्त केपी ओलीजी गर्नुहुन्छ र त्यो उत्साह सामान्य प्रधानमन्त्रीजी केपी ओलीजी ल्याउनुहुन्छ भने यसमा विश्वास रहनु तपाईँ। त्यस अनुसारले उहाँले चाहिँ काम सुरु गर्नुभएछ। आफ्नो मन्त्रीलाई पनि क्याबिनेटको फर्स्ट बैठकमा उहाँले निर्देशन दिनुभयो, तपाईँले अवगत नै होला, सब मिडियाले अवगत छ। एक महिनाभित्रमा काम गर्ने गरी खाका आउनु पर्यो, हो यो मन्त्रीले काम गर्न सक्छ। 3 महिनाभित्रमा त्यसको पिक्चर क्लियर हुनु पर्यो कि कसरी काम अगाडि बढिरहेको छ। 6 महिनाभित्रमा हो यो मन्त्री गर्न सक्छ। एक वर्षभित्रमा जनताको पुरा आशा फर्काउनु पर्यो भनिकन उहाँको निर्देशन छ है।
होइन, यो भाषण मात्र हो कि तपाईँहरू एक्सन पनि गर्नुहुन्छ, काम पनि गर्नुहुन्छ?
क्याबिनेटको बैठक भाषण हो, पब्लिकमा उहाँले भाषण दिनुभएछ, क्याबिनेटको बैठकको मन्त्रीलाई निर्देशन दिनुभएको छ र सबै मन्त्रीले एकदम त्यही स्पिडमा काम सुरु गरेको छ।
त्यसो भए आज पनि त मन्त्री परिषदको बैठक भयो नि त।
भयो।
आजको बैठकमा के के निर्णय भयो त ठ्याक्कै भन्नु?
आजको त कुनै खास ठोस थिएन, होइन नि, महत्त्वपूर्ण विषयमा छलफल भयो, नहुने कुरा होइन, छलफल भयो।
महत्त्वपूर्ण विषयवस्तुमा छलफल भयो होला नि त आज पनि।
जुन अहिले बाढी पहिरो आएको छ, चट्याङ परिरहेको छ, नागरिकको मृत्यु भएको छ, त्यो विषयमा चाहिँ गहन छलफल भयो, गहन छलफल भयो।
तर तपाईँलाई मतलबै छैन, तपाईँलाई कुनै चासो चिन्तै छैन।
चासो चिन्ता नभएको भए आज म
दुईवटा बस त्रिशुलीमा खसेको आज 7 दिन भइसक्यो, खोजबिन गर्न सक्नु भएको छ, पत्ता लगाउन सक्नु भएको छ मन्जु?
त्यसमा प्रहरीको टिम, सशस्त्रको टिम लगातार खोजिरहेछ। तपाईँले अवगत छैन, तपाईँको त्यहाँ मिडिया छैन, अन्त गएर तपाईँलाई जानकारी छैन, यो कुरा लगातार खोजिरहेछ।
मिडिया त गइरहेछ, रिपोर्टिङ गरिरहेछ, होइन? खोजेर मात्र भयो त, बस कहाँ खस्यो भने अहिलेसम्म पत्ता लगाउन सक्नु भएन।
गृह मन्त्रालयले त्यसको छानबिन टोली बनाइसक्यो।
खोइ संयन्त्र राज्य कहाँ छ क्या भन्नु छ जनतालाई।
होइन, अब यस्तो छ कि होइन, राज्य चाहिँ दिनरातलाई खोजिरहेछ। प्राकृतिकसित तपाईँले के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ? अब नदीको पानी तपाईँले जानकारी नै छ कति गहिरो छ, होइन, कति गहिरो छ, कति स्पिडमा थियो, इन्डियासम्म लास गयो कि मान्छे जिउँदै छ कि, त्यो ठेगान छैन। त्यसकारण सरकारले खोजिरहेको छ।
होइन, तपाईँले राम्रो प्रविधि किन भित्राउन सक्नु भएन? किन भारतलाई कन्भिन्स गर्न सक्नु भएन? किन चिनलाई भन्न सक्नु भएन?
के को विषयमा
त्रिशुली नदीमा बस खस्यो, बस पत्ता लगाउने प्रविधि छैन हामी कहाँ, खोइ टेक्नोलोजी मन्त्रीजी?
अब यस्तो छ कि टेक्नोलोजी जुन छ, जुन हामीसित प्रविधि छ, त्यो प्रविधिको सबै प्रयोग भइरहेछ।
तर त्यसले पत्ता लागेन नि त, यत्रो दिन भइसक्यो, विकल्प त खोज्नु पर्ला नि त।
र होइन यस्तो छ कि दुनियाँको पनि तपाईँहरूले उदाहरण थाहा छ कि जब प्राकृतिकको कहर हुन्छ भने धेरै शक्तिशाली राज्यहरूले पनि छिटोसम्म खोज्न सक्दैन। दुनियाँको पनि उदाहरणहरू छन् है। पानी जहाज डुब्दा होस्, प्लेन दुर्घटना हुँदा होस्, समुद्रमा प्लेन चाहिँ हराएको होस्, त्यो स्थितिमा पनि टाइम लाग्छ, कुनै कुराको टाइम लाग्छ, तर खोज्छन्।
होइन मन्जु, अब खोज्नुहोस् है, ढिलो भइसक्यो। पीडित परिवारहरू रोइरहेछन्, कराइरहेछन्,
पीडित परिवारको धेरै पीडा छ यसमा, एकदम सही कुरा हो तपाईँको, एकदम सही कुरा हो।
रोदन छ, भावविभोर भइरहेछन्, आँखाबाट आँसु बगिरहेछ,
त्यसकारण राज्यको
कि त लास देऊ कि त सास देऊ भन्न थालिसके।
एकदम सही कुरा हो। पीडित परिवारको चाहिँ जुन आँखाको आँसु छ त्यो जायज छन्। त्यो त एकदम मेरो परिवारको मान्छे जिउँदै छ कि मृत्यु भयो, त्यो त राज्यसित खोज्छ। राज्यले आफ्नो काम गरिरहेको छ र तीव्र गतिमा काम गरिरहेछ, स्लो गतिमा होइन, तीव्र गतिमा सबै शक्ति लगाएको छ राज्यले।
तर बस पत्ता लगाउनु चाहिँ गाह्रो भयो मान्छे, अझै पनि धेरै समस्याहरू देखिन्छ। दुईवटा बस त्रिशुलीमा डुब्यो, पहिरोले बगाएर लिएर गयो, कहाँ गयो अहिलेसम्म पत्ता लगाउन सकेन।
त्यो त एकदम दुःखदायी घटना भयो।
एकदम दुःखदायी घटना हो। यसको लागि राज्यको सबै संयन्त्र परिचालन छ।
अहिलेसम्म जम्मा 18 जनाको शव प्राप्त भयो।
त्यो राज्यले खोजिरहेको छन्, राज्यका सबै शक्ति लागेको छ त्यसमा।
राहत दिनु पर्दैन पीडित परिवारलाई?
त्यो निर्णय भइसकेको छ,
पैसा पनि दिनुहोस् न।
त्यो पैसा दिने निर्णय पनि भइसकेको छ।
कति पैसा पाउँछन् एक परिवारले?
होइन, यो 2 लाख हो।
2 लाख मात्रै?
अब राज्यले अब त्यही निर्णय गरेको छ, 2 लाख निर्णय गरेको छ।
2 लाख त कम भयो नि प्रदीपजी।
अब कम भयो भने प्रदेश सरकार पनि दिन्छ, त्यसमा स्थानीय सरकार पनि दिन्छ। तिनवटा सरकार छ है, सङ्घ, प्रदेश, स्थानीय। जुन जुन जिल्लामा कोही मृतक हुनुहुन्छ या हराएको हुनुहुन्छ, अहिले एउटा नयाँ निर्णय पनि भएको छ। मानव कि 10 दिनभित्रमा कोही हराइराख्नु भएको छ, उहाँको चाहिँ न जिउँतै आउनुभयो न लास पत्ता लाग्यो भने उहाँको परिवारलाई पनि राहत स्वरूप 2 लाख दिने भनेको निर्णय भएछ क्याबिनेटबाट।
होइन, 2 लाख दिएर मात्रै भएन। हेर्नुहोस्, पहिला त खोज्नु पर्यो, खोजबिन गर्नु पर्यो।
सही कुरा हो।
धेरैले मलाई भन्छन्, मन्जु सडक अस्तव्यस्त छ, खाल्टाखुल्टी छ, देशमा बाढी पहिरो गइराखेको छ, डुबान छ, चट्याङ पर्छ, मान्छेको मृत्यु हुन्छ, यति पीडा छ मान्छे। नयाँ सरकार आयो, जनतामा आशा विश्वास भरोसा जगाउनु पर्यो। अब यो सरकारले केही गर्छ भन्ने तपाईँले चाहिँ नि प्रत्याभूति दिनु पर्यो क्या। जनताहरूलाई तपाईँले राहत दिनु पर्यो, जनताहरूलाई तपाईँले सन्तुष्ट राख्नु पर्यो।
हेर्नुहोस्, म तपाईँले भने देशमा अस्थिरता थियो, पहिला पनि भने, उत्साह थिएन जनतामा, निराशा थियो सरकारप्रति। त्यसैको कारणले गर्दा हेभी वेटको सरकार, डबल इन्जिनको सरकार, नेकपा एमालेको अध्यक्ष केपी ओलीजी र नेपाली कङ्ग्रेस र जसपा र लोसपा मिलेर यो सरकारको गठन भयो र यो सरकार एकदमै मजबुत सरकार छ। तपाईँ हामी सबले अवगत छ। यो किन यो सरकारको गठन भयो भने, किन आवश्यकता भयो भने जुन निराशा थियो जनताको, आशा दिलाउनको निमित्त यो सरकारको गठन भयो। अब सरकारले आफ्नो काम सुरु गरेको छ, यसलाई टाइम दिनुहोस्। 31 गतेको जन्मेको सरकार आज नै के दिन सक्छ र उसलाई समय त चाहियो। त्यसकारण तपाईँ समय दिनुहोस्, तपाईँ समय दिनुहोस्।
होइन, प्रधानमन्त्रीले भन्नुभयो आशा जाग्यो जनतामा यो सरकारप्रति,
अब आशा त निश्चित रूपमा आशा त आएको छ,
आयो पलायो भन्नुभयो प्रधानमन्त्री, आशा पलायो।
पलाइरहेको छ।
तर प्रधानमन्त्रीले आज भन्नुभयो देशमा छ नि ठुलो समस्या छ, विकराल समस्या छ,
म त पहिले भने तपाईँले यो कुरा सामान्य प्रधानमन्त्रीजी भनिरहेको छु, सही कुरा हो। चुनौती धेरै छ यो सरकारलाई, तर चुनौतीको सामना गर्दै यो सरकारले जनताको आशा फर्काउँछ।
देश ओह्रालो लाग्यो भन्नुभयो प्रधानमन्त्रीले। अब हामीले उज्यालोतिर लिएर जानु पर्यो, विकासतिर लिएर जानु पर्यो।
त्यसको लागि सामान्य प्रधानमन्त्रीजीले एकदम कमर कसेर लागिसक्नु भएछ, कमर कसेर लागिसक्नु भएछ र देशमा अब जुन निराशाको अन्त हुन्छ पूर्ण विश्वास छ मलाई।
अनि तपाईँले काम गरिदिनु पर्यो भन्छु, तपाईँले जनताको लागि काम गर्नु पर्यो। अब तपाईँले पनि कार्यकर्ताको लागि मात्र काम गर्नुहुन्छ, आफ्नो परिवारको लागि मात्र काम गर्नुहुन्छ, देशको लागि काम गरिदिनुहोस् न एकपटक।
हामी परिवारको लागि र कार्यकर्ताको लागि मात्र काम गर्दैन, देशको मन्त्री होइन,
तपाईँहरू त देशको मन्त्री हो, एउटा पार्टीको मन्त्री त होइन। तपाईँहरू पार्टीको कार्यकर्ताको मन्त्री त होइन, जनताको मन्त्री हो।
होइन, सही कुरा हो। जनताको मन्त्री हो पनि सही कुरा हो,
सेवा सुविधा लिनुहुन्छ,
होइन। जुन राज्यको सेवा छ त्यो सबै लिन्छ, होइन, तर हामी गर्छु, जनताको लागि काम गर्छु।
तर काम तपाईँहरू जनताको लागि गर्नुहुन्न।
तपाईँ मेरो काम हेर्नु भएको पनि छ र हेर्नुहोला। अहिले खानेपानीको जिम्मेवारी मैले पाएको छ। तपाईँ हेर्नुहोस् कि जनताको जुन निराशा छ, खास गरेर खानेपानी मन्त्रालय अन्तर्गत चाहे मेलम्चीको समस्या होस्, चाहे देशभरिको खानेपानीको समस्या हो, शुद्ध पानी पिउने समस्या हो, त्यो समस्याको म अन्त गर्छु। र काठमाडौँ उपत्यकावासीलाई जुन आशा छ कि 12 महिना पानी, मेलम्चीको 12 महिना पानी हामीले पाओस्, त्यसको लागि म काम गरिरहेको छु।
होइन, सबै जनताले पिउने पानी पाउनु पर्यो क्या, नैसर्गिक अधिकार हो भन्छु।
त्यो त एकदम अधिकार हो,
मेलम्चीको खाने पानी त आउँछ त कि एकादशको कथा जस्तै हो हाम्रो देशमा,
होइन। यस्तो छ कि आएको होला, आएको थियो, नआएको होइन, तर केही न केही अब तपाईँलाई त जानकारी नै छ कि प्राकृतिकको कहरले गर्दा 2078 सालमा प्राकृतिकको कहरले गर्दा मेन मुहान नै ठुलो क्षति गर्यो।
तर आउने जाने बन्द हुने भइराखेको छ नि त।
त्यो क्षति गरेको हुनाले अहिले त्यो मुहान नै अर्को मुहान चेन्ज भइरहेको छ। अब त्यसमा चाहिँ खानेपानी मन्त्रालयले काम गरिरहेको छ, चाँडै त्यसको टेन्डर गरेर मुहान सार्छ र मुहान सारेर चाहिँ दीर्घकालीन रूपमा यो समस्या नआओस् र उपत्यकावासीले 12 महिना पानी खाओस्, शुद्ध पानी खाओस्, त्यसको लागि खानेपानी मन्त्रालय तदारुकताका साथ अगाडि बढेको छ, अहोरात खटेर काम गरिरहेको छ। म मन्त्रीको जिम्मेवारी पाएदेखि नै यसमा म लागेको छु। त्यो लगायत देशभरिको खानेपानीको समस्या छ। अहिले मधेसमा जानुहोस्, मधेसको जुन 80 फिटमा पानी आउँथ्यो, 100 फिटमा पानी आउँथ्यो, 120 फिटमा पानी आउँथ्यो, अहिले 400 फिटमा पानी छ। यो प्राकृतिक कहर हो, जलवायु परिवर्तनको कारण हो, चुरे दोहनको कारण हो। यसले गर्दा चाहिँ समस्या भए र त्यहाँको त खानेपानी त दिनु पर्यो नागरिकलाई, पानीको त पूर्ति दिनु पर्यो, राज्यको कर्तव्य हो, राज्यको धर्म पनि हो। त्यसकारण त्यो काम हामी गरिरहेको छौँ। आज जुन मधेसमा पानी सुकेको छ, जुन समस्या छ, त्यहाँ तत्काल पानी कसरी दिने, तत्काल पानीको व्यवस्था कसरी गर्ने र दीर्घकालीन रूपमा चाहिँ यसको चाहिँ कुन परियोजना ल्याएर चाहिँ खानेपानीको व्यवस्था गर्ने, त्यसमा हामी काम गरिरहेको छौँ। खास गरेर जुन 380वटा ट्याङ्क, पानी ट्याङ्कहरू जुन त्यो बनेर परिरहेको छ वर्षौँदेखि, 380वटा ट्याङ्क बनेर घाम र पानी खाइरहेछ, तर सञ्चालनमा छैन।
होइन मान्छे होइन, पिउने पानी त नेपाली जनताले अब पाउनै पर्छ, त्यो अभियानमा हामी लागौँ। म त एउटा अभियानमा छु, देशभरि सडकमा खाल्टाखुल्टी छ। म अब मधेस प्रदेशतिर जाँदैछु, त्यहाँको जनताले मलाई भनेका छन् लौ न आउनु पर्यो, त्यहाँ पीडै पीडाको छ नि पोको हामी बोकेर बसेका छौँ भन्ने उनीहरूको भनाइ छ। न सडक पिच हुन्छ, न सडक फराकिलो हुन्छ, न सडकमा छ नि तपाईँलाई थाहा छ, गाडी कुदाउन त महाभारत जस्तै छ, धेरै गाह्रो छ, हिलाम्य छ। जनताहरू सकसमा छन् भन्छु। मधेसमा त जनताहरू धेरै समस्यामा छन्, कोही पनि मधेसी जनताको बारेमा बोल्दैन। हामी त नेपाली जनताको बारेमा बोलौँ, सबै मिलेर 3 करोड जनताको लागि बोलौँ, तर मधेसी जनताको अधिकारको लागि तपाईँहरू बोल्नु भएन। अब अहिले तपाईँहरू संविधान संशोधनको पक्षमा आउनु भएको छ। यो संविधान संशोधनको पक्षमा तपाईँको पार्टी गयो होइन? अब
एउटा कुरा भनौँ, संविधान संशोधन गर्नुपर्छ भनिकन हामीले सुरुदेखि भनेको होइन, तपाईँले जानकारी छैन यो कुरा।
उपेन्द्र यादवले भनेको हो, पहिला दर्ता गराएको मलाई थाहा छ।
होइन, उपेन्द्र यादव मात्र किन भनेको? उपेन्द्र यादव प्राइभेट लिमिटेड कम्पनी हो, हाम्रो योगदान थिएन त्यो पार्टीमा। हामी जस्तो हजारौँ कार्यकर्ताको योगदान थिएन, हामी जस्तो सैकडौँ नेताको योगदान थिएन। उपेन्द्रजीको प्राइभेट लिमिटेड कम्पनी थियो त्यो। उहाँले भनेपछि उहाँ भगवान् हो, त कस्तो कुरा गर्नुहुन्छ? त्यस्तो चाहिँ उहाँको चाहिँ यति चाहिँ विज्ञापन नबनाइदिनु नि तपाईँ, त धेरै विज्ञापन गर्नुहुन्छ तपाईँ।
होइन, के को विज्ञापन गर्नु छ उपेन्द्रजीको? तपाईँले पहिला उपेन्द्र यादव जस्तो महान नेता छैन भनेर तपाईँले भन्नुभएको थियो।
अब सुन्नु न, 6 वर्ष तपाईँ सोध्नुभयो उहाँलाई, तपाईँले सुन्नु, तपाईँले सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, 2 मिनट सुन्नु तपाईँ ऋषिजी।
कुनै समय थियो प्रदीप यादवले सबभन्दा बढी प्रशंसा उपेन्द्र यादव गर्नुभएको थियो।
6 वर्ष मध्य प्रदेशमा सरकार रह्यो, कसको नेतृत्वमा? उपेन्द्रजीको पार्टीको नेतृत्वमा थियो। 6 वर्षमा जिम्मेवारी उहाँको थिएन विकास गर्ने। योजना धमाधम बिक्री भइरहेको छ, योजना बेच्नको लागि सङ्घीयता आएको छ देशमा, योजना बेच्नको लागि मधेसमा जसपा नेपालको सरकार बनेको थियो। तपाईँ बोलाएर यो सोध्नुभयो, मसित प्रमाण छ, मसित प्रमाण छ, म देशको मन्त्री भएर भनिरहेको छु, मसित प्रमाण छ। म त्यहाँ सुन्नुहोस्, सुन्नुहोस्, म यहीँ ऋषि धमलाजी गएर भनेको छु, यहीँ प्राइम टिभीमा बोलेको छु, मन्त्री बन्नुभन्दा अगाडि भनेको छु कि त्यहाँ योजना बिक्री भइरहेछ मध्य प्रदेशमा, 7वटा प्रदेशमा त्यस्तो हल्ला भइरहेछ, मात्र मध्य प्रदेशमा किन?
मधेसको योजना त नेताहरूले बेचे बिक्री गरे
यो उपेन्द्रजीले जानकारी थिएन। विकास कसरी हुन्छ? योजना बेचेर विकास हुन्छ? 10% कमिसन खाएर चाहिँ तपाईँ योजना बिक्री हुन्छ गर्नुहुन्छ भने त्यो विकास हुन्छ त्यहाँ? त्यो योजना किन्ने मान्छेले विकास गर्न सक्छ? त्यहाँको मेयर, त्यहाँको वार्ड अध्यक्ष सब रुइरहेको थियो, पैसा नपाउने उनीहरूले, तर दलाललाई पाउने। यही हो मुलुक निर्माण गर्ने, यही हो मधेसलाई हामीले बचाउने, यही हो धन्दा। तपाईँ एकचोटि ल्याएर सोध्नुभयो, त्यहाँ दुईवटा रेड बुक चल्थ्यो, तपाईँलाई थाहा छ? दुईवटा रेड बुक, एउटा मध्य प्रदेश सरकारको रेड बुक, एउटा अर्थ मन्त्रालयको छुट्टै डुप्लिकेट रेड बुक। त्यो रेड बुकमा चाहिँ नाम लेखेर किटान रोकेर योजना जान्थ्यो, यो फलानु व्यक्तिको योजना हो, यो चिलानो व्यक्तिको योजना हो। त्यस्तो कहीँ जान्छ र? त्यस्तो कहीँ जान्छ? त्यस्तो पनि दिनुपर्छ। खोइ कसैले कारवाही गरेको?
होइन, मधेसमा त योजनाहरू बिक्री हुन्छ भन्छु, मलाई थाहा छ।
म त यसमा पनि भनेको,
2 करोडको योजना पर्यो भने जम्मा 50 लाखको काम हुन्छ, 1.5 करोड छ नि खान्छन्, भ्वाम्म खान्छन् नेताहरूले।
तपाईँ किन बोल्नु भएको? तपाईँ किन बोल्नु भएको? तपाईँ किन नबोलाएर बोल्नु भएको? जुन दिन तपाईँ उपेन्द्रजीलाई बोलाउनुहुन्छ, सुन्नु न, प्राइम टिभीमा जुन दिन तपाईँ उपेन्द्रजीलाई बोलाउनुहुन्छ त्यो दिन मलाई बोलाउनुहोस्, म डकुमेन्ट लिएर आउँछु, म डकुमेन्ट लिएर आउँछु।
डकुमेन्ट लिएर आउनुहोस्, कसरी परियोजनाहरू बिक्री भयो।
यो कसरी योजना नाममा जान्थ्यो, कसरी जान्थ्यो, मलाई ल्याएर ल्याउनुहोस् यो प्राइम टिभीमा, म बहस गर्छु, प्रमाणसहित बहस गर्छु। यसरी मधेसको यही यही मधेसको विकास हुन्छ, यसरी विकास हुन्छ, मधेस रुँदैन।
त्यसो उपेन्द्र यादवले योजना बेच्नुभयो,
त्यसैको लागि संहिता ल्याएको हौँ, त्यसैको लागि हामी पुलिसको लठी खाएर आन्दोलन गरेको हौँ, त्यसैको लागि।
त्यसो संहिता खारेज गर्ने तयारीमा हो त केपी शर्मा ओली र शेरबहादुर देउवा मिलेर?
कदापि होइन, कदापि होइन।
संविधान संशोधनमा चाहिँ संहिता खारेज गर्ने, निर्वाचन प्रणाली खारेज गर्ने।
सुधार गर्ने हो, सुधार गर्ने हो, संहितालाई मजबुत गर्ने हो, संहितालाई मजबुत गर्ने हो, सुधार गर्ने हो, खारिज गर्ने होइन। खारिज गर्ने हो, खारिज गर्ने त जसले जसले योजना बेचिरहेछ नि, त्यसले गर्दा निराशा भइरहेछ जनताको योजना बेच्नेलाई। जसले दुईवटा रेड बुक सञ्चालन गर्छन्, एउटा सरकारको एउटा डुप्लिकेटको, त्यसले चाहिँ मधेस कमजोर गराइरहेको छ। त्यसले गर्दा मधेस कमजोर भयो। यसरी कहीँ देश बन्छ, यसरी कहीँ मधेस बन्छ?
त्यसो भए मन्जी मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले भन्नुभयो संहिता खारेज हुँदैन,
हुँदैन।
संहिता सेतो हात्ती हो, कतिन्जेल पाल्ने? जनताले
तपाईँ पाल्नुहुन्छ, अनि तपाईँ पाल्नुहुन्छ।
पालेको छ, जनताको करबाट उठेको पैसाले तपाईँहरूले आज तलब खाइरहनु भएको छ, सेवा सुविधा दिइरहनु भएको छ।
आत्मनिर्णयको अधिकार दिनुहोस्, ऊ आफै स्रोत खोज्छ। तपाईँले कसैले पाल्नु पर्दैन।
यदि जनताले कर नदिनु भयो भने तपाईँहरू कसरी आज शौकिन जीवन बिताउनुहुन्छ?
आत्मनिर्णयको अधिकार सहित संहिताले मजबुत बनाउनु। सुन्नुहोस्, आत्मनिर्णयको अधिकार सहित संहितालाई मजबुत बनाऊ, ऊ आफै स्रोत ल्याइहाल्छ, कसैलाई दिनु पर्दैन, कसैलाई दान दिनु पर्दैन, कसैको सहयोग चाहिएन, ऊ आफै स्रोतले त्यो प्रदेश चलाइदिन्छ है। तर आत्मनिर्णयको अधिकार सहित अधिकार दिनुहोस् र जो पार्टी योजना बेच्छ त्यसलाई बाहिर राख्नुहोस्, सडकमा राख्नुहोस्। योजना बेच्ने पार्टीलाई न सङ्घमा प्रतिनिधित्व गराउनुपर्छ, न प्रदेशमा प्रतिनिधित्व गराउनुपर्छ, त्यसलाई बाहिर राख्नुपर्छ, सडकमा राख्नुपर्छ। अनि गएर संहिता मजबुत हुन्छ।
त्यसमा मलाई के बताउनुहोस् भन्दा ठ्याक्कै अहिलेको समानुपातिक निर्वाचन प्रणाली हाम्रो देशलाई चाहिन्छ?
चाहिन्छ?
किन चाहिन्छ?
किन चाहिँदैन? किन चाहिँदैन?
त्यो त गर्लफ्रेन्डलाई सांसद बनाउने हो,
त उसलाई कारवाही गर्नु न, जसले त बनाउँछ आफ्नो गर्लफ्रेन्डलाई सांसद, होइन, उसलाई कारवाही गर्ने।
त्यो त आफ्ना नाता गोतालाई सांसद बनाउने समानुपातिक निर्वाचन प्रणाली हो।
एकजनाले गल्ती गरे पनि सबले सजाय गर्ने, सबले सजाय गर्ने। समानुपातिक समावेशिताले त सबैले प्रतिनिधित्व गरेको छ नि त प्रतिनिधि सभामा। भोलि दलित आउँछ, मुस्लिम आउँछ, मधेसी आउँछ, ताम्सलिङ आउँछ, राउटे आउँछ, मगर आउँछ, तम्बुवान आउँछ, लिम्बुवान आउँछ, खुम्बुवान आउँछ, होइन, पिछडिएका वर्ग आउँछ, अपाङ्ग आउँछ, सबैको प्रतिनिधित्व हुन्छ नि त। तपाईँको समय
राष्ट्रिय सभामा चाहिँ समानुपातिक निर्वाचन प्रणाली लागू गर्ने, तर प्रतिनिधि सभा चाहिँ प्रत्यक्ष, त्यो सम्भव छैन।
त्यो सम्भव छैन, त्यो सम्भव छैन, छैन, मान्दैन।
ठ्याक्कै भन्नुहोस्, त्यो सम्भव छैन, तपाईँको पार्टीले मान्दैन।
त्यो त्यस्तो आउने कुरा पनि छैन, आउँदै आउँदैन, ल्याउँदै ल्याउँदैन, उहाँहरू ल्याउँदै ल्याउँदैन।
यदि आयो काङ्ग्रेस एमाले मिलेर ल्यायो, केपी शर्मा ओली शेरबहादुर देउवा मिलेर,
लोकतन्त्र ल्याएको पार्टी यो देशमा उहाँहरूले चाहिँ यस्तो काम गर्नुहुन्छ तपाईँलाई लाग्छ? मलाई त लाग्दैन। हावाको तालमा हिँड्नुहुन्न कि हामी?
त्यसमा ठ्याक्कै मलाई बताउनु, संविधान संशोधन हुन्छ होइन?
संविधान संशोधन त गर्नै पर्छ।
कुन कुन विषयमा गर्ने, कसरी गर्ने?
अब त्यो त बहस हुन्छ नि त, त्यो त बहस हुन्छ, कुन कुन बुन्दामा गर्ने, सबै पार्टी बहस र सर्वदलीय बैठक बसेर निर्णय गर्छौँ नि त। एक्लै निर्णय हुँदैन, त्यसमा सबै दल बस्छन्,
अब प्रधानमन्त्री विश्वासको मत लिने आइतबार कुन कुन पार्टीले देला विश्वासको मत?
लिने सबै पार्टीले दिनुपर्छ।
सबै पार्टीले, प्रचण्डले दिने, माओवादी केन्द्रले दिने,
हो, देशको निराशा हटाउनको लागि राइट सबैले दिनुपर्छ, सबैले भोट हाल्नुपर्छ सामान्य प्रधानमन्त्री केपी ओलीजीलाई।
सबैले।
किनकि देश उत्साह छैन, देशमा उत्साह छैन, जनतामा उत्साह छैन, नागरिकमा निराशा छ। त्यो निराशालाई अन्त गर्नको निमित्त, आशा ल्याउनको निमित्त, उत्साह जनताको मुस्कानमा मुस्कान ल्याउनको निमित्त, जनताको मुस्कान अनुहारमा मुस्कान ल्याउनको निमित्त केपी ओलीजीलाई सबै दलले भोट हाल्नुपर्छ,
तर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसक्यो, पार्टी सभापतिले आज घोषणा गरिसक्नुभयो, ठुला पार्टीले मिलेर खाइसके, देश लुटिसके, काङ्ग्रेस एमाले मिलेर, जसपा मिलेर।
उहाँले पनि भोट हाल्नुपर्छ। भनेर हुँदैन कि, भनेर कसैले के हुँदैन। म त सुनेको छैन उहाँले के भन्नुभएको छ, तर उहाँले पनि भोट हाल्नुहुन्छ मलाई विश्वास छ। प्रचण्डजीले पनि भोट हाल्नुहुन्छ मलाई विश्वास छ। माधव नेपालजीले पनि भोट हाल्नुहुन्छ विश्वास छ र हाल्नै पर्छ।
प्रदीपजी, होइन, डेलिभरीको कुरा गर्न चाहन्छु। अब हामी निष्कर्षमा पुगौँ। देशमा जनताले विकास खोजेका छन्, सुशासन खोजेका छन्, भ्रष्टाचार अन्त्य खोजेका छन् र भ्रष्टाचारलाई जेलमा कोचेको जनता हेर्न चाहन्छ। वर्तमान सरकार केपी शर्मा ओलीको नेतृत्व सरकारले केही आशा विश्वास जनतामा जगाउनै पर्छ, राम्रो काम गर्नुपर्छ भन्छु म। राम्रो काम, जनताको मन जित्ने काम गर्नुहोस्। राजनीतिक स्थायित्व आजको आवश्यकता हो। तर गिरिबन्धु टी स्टेटको बारेमा के गर्नुहुन्छ उहाँले? नक्कली भुटानी शरणार्थीको बारेमा के गर्नुहुन्छ प्रधानमन्त्रीले? गृहमन्त्री
मुद्दा त चलिरहेछ नि त, मुद्दा त मुद्दा चलिरहेछ।
धेरै काण्डहरू छ, ती सबै
राज्यले सुशासन, राज्यको काम हो सुशासन ल्याउने, मुद्दा त चलिरहेछ। त्यसमा राज्यले त्यो सबै पाटोबाट हेर्छ नि र जनताको निराशा हटाउनको लागि केपी ओलीजीको सरकारले शिक्षामा, स्वास्थ्यमा, विकासमा, यहाँको नागरिकलाई नोकरी दिलाउनुको निमित्त, रोजगार दिलाउनुको निमित्त सबै पाटोमा काम गर्नुहुन्छ र त्यसको लागि उहाँले एकदमै प्लान वेले अगाडि बढिराख्नु भएको छ। तपाईँ हेर्दै जानुहोस्, उहाँको जुन प्लान छ केपी ओलीजीको, त्यो प्लानले देशको निराशा हट्छ, देशमा आशा आउँछ, जनताको खुसियाली आउँछ, यसमा कुनै दुई मतको कुरा छैन।
त्यसो भए देशमा खुसियाली आउँछ, अब जनता खुसी हुन्छन्, सन्तुष्ट हुन्छन्, विकास हुन्छ, भ्रष्टाचारीहरू जेलमा जान्छन्,
हुन्छ, हुन्छ, विकास जान्छ, त्यो गइरहेको छ, जान्छ पनि। भ्रष्टाचार गर्ने मान्छेलाई कसले छुट दिएको छ? कोही छुट दिँदैन, त्यो जान्छ, चिन्तै गर्नु पर्दैन तपाईँले। बस तपाईँले यही गर्नुहोस् कि तपाईँ पनि अलिकति मधेस हिँड्नुहोस्, पहाड हिँड्नु, हिमाल हिँड्नु, खालि काठमाडौँ बसेर हुँदैन, झगडा कम लगाउनु,
म त मधेसमा गइरहेको छु, गाउँघरमा जनताको बिचमा होइन, सबभन्दा बढी गाउँमा जाने, जनताको पछि जाने म।
दुईटा के भन्छ ठुला दल र दुईटा साना दल, चार दलको मिलेको जुन सरकार छ यसलाई साथ दिनुहोस्, यो सरकारलाई साथ दिनुहोस्। भर्खर जन्मेको सरकार छ, यो सरकारले जनताको आशा ल्याउँछ, जनताको खुसियाली ल्याउँछ, जनताको जुन घाउ भएछ त्यसलाई चाहिँ मलम लगाउँछ।
तर नेता छ नि, जनताप्रति जवाफदेही हुनु पर्यो क्या, इमान्दार हुनु पर्यो।
निश्चित रूपमा सही कुरा हो, जवाबदेही हुनैपर्छ, सबै नेता हुनुपर्छ। योजना बेच्नेवाला बाहेक ऊ त कहाँ हुन्छ?
तपाईँ चाहिँ योजना नबेचिदिनुहोस् है, मेरो आग्रह छ।
हामी त्यस्तो धन्दैमा लाग्ने होइन, त्यस्तो धन्दैमा लाग्ने होइन, धन्दा लाग्नेमा त छलङ्ग छ, तपाईँलाई पनि जानकारी छ, देशलाई जानकारी छ, पुरा मधेसलाई जानकारी छ।
जनताको लागि काम जनताको
वार्ड वार्डमा दलाल घुम्छ, गएर सोध्नुहोस् गएर त्यहाँ। अहिले ब्रेक भयो, अब सबै पसल बन्द भयो उनीहरूको। अब चाहिँ जुन सरकार बनेछ, खास गरेर जनमतको, तपाईँको नेपाली काङ्ग्रेसको र नेकपा एमालेको र लोसपा लगायतका जुन दलको सरकार बनेको छ मधेसमा, यो सरकारले पनि मधेसमा राम्रो काम गर्छ। अब योजना बिक्री हुँदैन, योजना बिक्री गर्ने पार्टीलाई अहिले बाहिर राखिएको छ, त्यसै कारणले गर्दा बाहिर राखिएको छ। ल बाहिर बस, योजना बेच्नेवालालाई अब यो काम छैन, बाहिर रह।
होइन उपेन्द्र यादव, तपाईँले केन्द्रदेखि प्रदेशसम्म सरकारमा निषेधै गरिदिनु भयो।
अब हेर्दै जानुहोस् के के हुन्छ, हेर्दै जानुहोस्। पापको घडा बढिसकेछ, फुट्छ, चिन्तै नगर्नुहोस्। धेरै दिन ठगैती चल्दैन, धेरै दिन चिटिङ चल्दैन, धेरै दिन ठगेर राजनीतिक चल्दैन, धेरै दिन चाहिँ नेताको घरमा चाहिँ लबिङ गरेर उसलाई चढाएर उसलाई चढाएर उसलाई यो सरकार खसाल्ने, ऊ सरकार बनाउने त्यो खेल बन्द भयो। अब स्थायी सरकार भयो। त्यसैले यो स्थायी सरकारले जनताको निराशाको अन्त गर्छ, जनताको आशा ल्याउँछ, जनताको खुसियाली ल्याउँछ, घर घरमा दीपावली हुन्छ। यो सरकारले घर घरमा दीपावली गरेर देखाउँछ। मलाई पूर्ण विश्वास छ केपी ओलीजीको सरकारमाथि।
Thank you so much Pradeepji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले पनि धन्यवाद।
नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.